सहरी विकास मन्त्री कुलमान घिसिङ अहिले काठमाडौँ उपत्यकाभित्रका नदीहरूलाई सफा गर्ने योजना कार्यान्वयन गराउने दौडधुपमा छन्। त्यसका लागि धेरै फोहोर पानी प्रशोधन प्लान्ट बनाउने तयारी गरिरहेको उनले बताएका छन्। थापाथली स्थित बागमती करिडोरमा निर्माणाधीन फोहोर पानी प्रशोधन प्लान्टको शनिबार निरीक्षण गर्दै उनले यस्तो बताएका हुन्। उनले बागमती, विष्णुमती, धोबीखोला लगायतका नदीहरूलाई सफा गर्नको लागि धेरै प्रशोधन प्लान्ट आवश्यक पर्ने बताएका छन्। सबै नदी सफा गर्नको लागि प्रतिदिन 600 MLD को प्लान्ट चाहिने उनले जानकारी दिए। उनका अनुसार हाल उपत्यकामा निर्माणाधीन प्लान्टहरू यसको 20% मात्रै भएको बताए। उनले बागमती नदी सफा गर्नको लागि गुहेश्वरीमा प्लान्ट बनेको र अन्य केही ठाउँहरूमा पनि बन्ने क्रममा रहेको जानकारी दिए। थापाथली करिडोरमा बनेको प्लान्टले टुकुचाको ढललाई सफा गरेर पानीलाई बागमतीमा फाल्ने उनको भनाइ छ। उनले एडिबीको 3 अर्ब 18 करोड लगानीमा प्लान्ट निर्माणको काम भइरहेको जानकारी दिए। प्लान्ट निर्माणमा केही ढिलाइ भएको उनले स्वीकार गरे।
एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ।
रुख कटानीमा ढिलाइ र ललितपुरतर्फ पर्ने भूभागमा स्थानीयको विरोधले काम रोकिँदा ओभरअल प्रोजेक्टमा नै केही ढिलाइ हुने देखिएको उनको भनाइ छ। विवाद समाधान गर्न आवश्यक छलफल गर्ने उनले जानकारी दिए। उनले काठमाडौँतिर बन्ने संरचनाहरू भने करिब 1.5 वर्षभित्र सम्पन्न हुने बताए। प्लान्टको संरचना काठमाडौँ महानगर र ललितपुर महानगरमा बन्न लागेको छ। मन्त्री घिसिङले हरेक परियोजनामा रुख कटाईमा समस्या हुने गरेको बताएका हुन्। सहजै रुख काट्न नपाइने कारण विकास निर्माणका काममा ढिलाइ हुने उनको भनाइ छ। उनले नदीहरूका ढल प्रशोधनका लागि सरकारले काम गरिरहेको जानकारी दिए। यसका लागि काठमाडौँको मध्यभाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र निर्माणाधीन छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोल स्थित बागमती नदी किनारमा अवस्थित 2.53 हेक्टर जग्गामा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। टुकुचालाई उक्त प्रशोधन केन्द्रमा पठाएर पानी प्रशोधन गरी सफा पानीलाई बागमती नदीमा खसालिनेछ। प्रशोधन केन्द्रका सह उत्पादनको रूपमा 800 किलोवाट विद्युत समेत उत्पादन गरिनेछ। हाल त्रिपुरेश्वरतर्फ ढल प्रशोधन केन्द्रका भौतिक संरचना निर्माण भइरहेको छ। स्थानीयको अवरोधका कारण ललितपुरतर्फका संरचनाको निर्माण भने सुरु हुन सकेको छैन। ललितपुरतर्फ विद्युत उत्पादन हुने संरचना मात्रै रहनेछन्। मुख्य ढल प्रशोधन गर्ने संरचना भने त्रिपुरेश्वरतर्फ निर्माणाधीन रहेको छ। निर्माणको समग्र भौतिक र वित्तीय प्रगति 20% छ। मन्त्री घिसिङले निर्माणमा संलग्न आयोजना व्यवस्थापन, पारदर्शिता र निर्माण व्यवसायीसँग निर्माण सम्पन्न हुने तालिका, बेहोरिरहेका समस्या समाधानका लागि गर्नुपर्ने नीतिगत निर्णय लगायतका विषयमा छलफल गरेका थिए। उनले हाल निर्माण स्थलका सबै ठाउँबाट काम गर्न सक्ने अवस्था रहेकाले सोही बमोजिम निर्माणका कार्य अगाडि बढाउन निर्देशन पनि दिए। निर्माण स्थलमा रहेका रुख हटाउन करिब 2 वर्ष समय लाग्दा र ललितपुरतर्फ स्थानीयको अवरोध रहँदा निर्माणमा केही ढिला भएको उल्लेख गर्दै मन्त्री घिसिङले अब निर्माणमा तीव्रता दिइनुपर्ने बताए। उनले सरकारले बागमती नदीलाई सफा बनाउन यसका सहायक खोला तथा नदी किनार व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको उल्लेख गरे। एडिबीको बागमती नदी बेसिन सुदृढीकरण परियोजना मार्फत प्राप्त सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत 3 अर्ब 18 करोड रुपियाँ रहेको छ। केन्द्र निर्माणका लागि जेठ 2079मा ठेक्का सम्झौता भएको थियो। म्याद थप गरेर मङ्सिर 2083 पुर्याइएको छ।